आइम्याक, मेडिजी, कनेक्ट जब्स, जिन पेसा यिनीहरूबाट चाहिँ फ्रीमा एप्लाई गर्न सकिन्छ। र ब्याचलर पास जापान गिजिन्कोको भिसामा जानको लागि कन्सल्टेन्सीहरू कसरी चुज गर्ने, कस्ता कन्सल्टेन्सीबाट जाँदा चाहिँ हामीलाई राम्रो हो र नेपालमा कति धेरै कन्सल्टेन्सीहरू छन्, कुनले चाहिँ राम्रो गर्छ, लो कस्ट कुन कन्सल्टेन्सीबाट छ, यावत कुराहरूको बारेमा म आज तपाईँलाई यस भिडियोमा जानकारी दिनेछु। भिडियो एकदम लामो पनि हुनेछ र तपाईँहरूको लागि जिन्दगीभर काम लाग्ने भिडियो हुनेछ भन्ने मैले आशा लिएको छु। भिडियो अन्तिमसम्म एउटा पनि स्किप नगरिकन एकचोटि बुझ्नु भएन भने दुईचोटिसम्म हेर्नुहोला अनि मात्र तपाईँहरूले कमेन्ट गर्नुहोला भन्दै ढिला नगरिकन म विषयवस्तुमा लान चाहन्छु। नमस्कार, म विकास कटुवाल तपाईँहरूकोमा आज उपस्थित भइसकेको छु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, बेल आइकन पनि दबाइदिनुहोला र तपाईँहरूको मनमा लागेका क्वेसनहरू केही छन् भने पनि यो भिडियो अन्तिमसम्म हेरिसकेपछि कमेन्ट गर्न भने सक्नुहुन्छ। Bachelor pass direct Japan working भिजामा जानको लागि तपाईँले धेरैवटा नेपालमा धेरैवटा कन्सल्टेन्सीहरू छन् र कसको अब तपाईँलाई मैले भनौँला यो कन्सल्टेन्सी सिफारिस गरौँला, अर्को साथीले अर्को गरौँला, यसमा तपाईँहरूले मजाले बुझ्नुहोला। जहाँ तपाईँलाई इच्छा लाग्छ, जहाँ म तपाईँलाई एकैछिनमा भन्छु कन्सल्टेन्सीहरूको नाम लिस्ट चाहिँ, र तपाईँलाई जहाँ तपाईँलाई इच्छा लाग्छ, जहाँ तपाईँलाई मजाले बुझ्नुहुन्छ त्यहाँ गएर मजाले बुझ्नुहुन्छ, तपाईँले त्यहीँबाट चाहिँ गर्नुहोला भन्न म चाहन्छु। र तपाईँलाई नेपालबाट bachelor pass direct working visa apply गर्ने कन्सल्टेन्सीहरूको लिस्ट भनेर चाहिँ मैले यहाँ तयार पारेको छु। 1 नम्बर, 2 नम्बर, 3 नम्बर, 4 नम्बर गर्दै मैले तपाईँलाई जम्मा 16वटा नम्बरको 16वटा कन्सल्टेन्सीहरू चाहिँ देखाइदिन्छु। र यसको मतलब यो होइन कि मैले उहाँहरूबाट पैसा लिएर तपाईँहरूलाई उहाँहरूको चाहिँ नाम भन्दैको भन्ने चाहिँ होइन साथीहरू। उहाँहरूलाई म चिन्दा पनि चिन्दिनँ र उहाँहरूको विज्ञापन देखेर र कतिपय कुराहरूमा चाहिँ धेरै तपाईँको विज्ञापन आएर पनि तपाईँहरूको उहाँ जापानमा गएको कारणले, साथीहरू गएको कारणले राम्रो कम्पनी रहेछ भनेर बुझेको कारणले चाहिँ मैले तपाईँहरूलाई देखाइदिएको। र धेरैभन्दा धेरै साथीहरूको चाहिँ माग आएको कारणले गर्दाखेरि कन्सल्टेन्सी तपाईँको सिफारिस गर्नु न, कन्सल्टेन्सी सिफारिस गर्नु न भन्नुभएको थियो। त्यसको आधारमा म तपाईँलाई चाहिँ आज कन्सल्टेन्सीको लिस्टहरू भन्छु। र यसको मतलब यो होइन कि मैले गर्दा तपाईँ नफस्नु भन्न चाहन्छु, किनकि मैले देखाएको कन्सल्टेन्सी नै तपाईँले जानुपर्छ, त्यहीँबाट जानुपर्छ भन्ने पनि छैन। योभन्दा बाहिरकोबाट पनि तपाईँ जान सक्नुहुन्छ र तपाईँहरूलाई मैले जानेको कुराहरू सिकाइदिने हो। तपाईँ यदि फस्नु भए पनि अथवा तपाईँ राम्रोसँग जानु भए पनि यसमा मेरो कुनै श्रेय हुने छैन साथीहरू। त्यसैले तपाईँको आफ्नो स्वयं जिम्मेवारी हुनेछ भन्ने कुराले गर्दाखेरि म भिडियो सुरु गर्छु है साथीहरू। तपाईँलाई म सम्पूर्णको जानकारी दिन्छु। र 1 नम्बरमा लेखेको छु आइम्याक इन्जिनियरिङ कम्पनी भनेर लेखेको छु। यो कुन ठाउँमा छ, कहाँ छ मलाई थाहा छैन साथीहरू। र यो आइम्याकबाट तपाईँहरू यदि ब्याचलर पास डाइरेक्ट वर्किङ भिजामा तपाईँहरू यदि इन्जिनियरिङ पढ्नुभएको छ, इन्जिनियरिङ लिएर पढ्नुभएको छ भने चाहिँ तपाईँले यो आइम्याक इन्जिनियरिङ कम्पनीबाट चाहिँ तपाईँले एक सुक्खा पैसा लाग्दैन, एक सुक्खा पनि पैसा लाग्दैन थियो साथीहरू पहिला पहिला। अहिले चाहिँ के गर्छ थाहा छैन साथीहरू, मैले थाहा पाउँदाखेरि पहिला पहिला लाग्दैन थियो, अहिले लाग्छ भने उहाँ कन्सल्टेन्सीहरू नै जानुन् हैन, लाग्छ भने पनि तपाईँहरू उहाँ यो कन्सल्टेन्सीबाट जाँदा पनि बुझ्दा पनि हुन्छ भन्न चाहन्छु। आइम्याक इन्जिनियरिङ कम्पनी फेसबुकहरूमा पेजहरू पनि हुन्छ साथीहरू, त्यहाँ गएर पनि खोज्न सक्नुहुन्छ। र त्यसै गरी 2 नम्बरमा रहेको छ मेड इजी एजुकेसन, यो पनि छ साथीहरू कन्सल्टेन्सी, यो पनि राम्रो कन्सल्टेन्सी हो जस्तो मलाई लाग्छ। त्यसै गरी अर्को रहेको छ कनेक्ट जब्स, त्यसै गरी जिन पेसा भनेर लेखेको छ। यो तपाईँको चारवटा कन्सल्टेन्सीहरू मैले तपाईँलाई यहाँ देखाएको छु। यो चारवटा कन्सल्टेन्सीहरू चाहिँ कस्ता छन् भन्दाखेरि म यो कन्सल्टेन्सीबाट जापान गएको होइन साथीहरू, म केही गरेको छैन। र मैले चाहिँ देख्दाखेरि मेरो साथीभाइहरू जाँदाखेरि यहाँबाट गएको यहाँबाट गएको भनेको आधारमा मैले तपाईँलाई यो कन्सल्टेन्सीको लिस्ट पठाइदिएको हो। र तपाईँले यहाँ गएर बुझ्नुभयो भने समथिङ 50-60 हजार कति लिनुहुन्छ होला साथीहरू। तपाईँको सुरुमा मेम्बरसिप लिनको लागि पैसा लिन सक्ने सम्भावना छ साथीहरू। त्यो पाटो भनेको उहाँहरूको पाटो साथीहरू, यो यसमा म जान्दिनँ। एकचोटि तपाईँहरू यो कम्पनीमा गएर तपाईँले म्यासेज गर्नुहोला, बोल्नुहोला, उहाँहरूसँग बोल्नुहोला, के भन्नुहुन्छ। यदि तपाईँलाई ठिक लागे तपाईँले एप्लाई गर्नुहोला, ठिक नलागे नगर्नुहोला। म तपाईँलाई जबरजस्ती गर्दिनँ र उहाँहरूबाट मैले एक सुका पनि केही पैसाहरू पनि लिएको छुइनँ। तपाईँहरू यसमा ढुक्क हुनुहोला। तपाईँलाई इच्छा लाग्छ गर्नु, लाग्दैन नगर्नु, करको कुरा छैन। र धेरै साथीहरूले, 100 भन्दा बढी साथीहरूले कन्सल्टेन्सी सिफारिस गर्नु भनेको कारणले गर्दाखेरि मैले चाहिँ भनेको। र त्यसै गरी अर्को रहेको छ यहाँ 5 6 7 8 गरेर मैले राखेको।
अघि 1 2 3 4 गरेर राखेको थिएँ। तपाईँले 5 नम्बरमा देख्न सक्नुहुन्छ युनिभर्सल ट्रेनिङ सेन्टर भन्ने छ, नेपालमै हो यो पनि कन्सल्टेन्सी। हाकाता जब भन्ने पनि छ, मेरो स्टडी भन्ने पनि छ, साइन कन्सल्टेन्सी भन्नेहरू पनि छ है। यहाँहरू पनि तपाईँ यहाँ मैले लेखेको तपाईँको कुनै पनि कन्सल्टेन्सीमा कति साथीहरूले त एप्लाई गर्दै हुनुहुन्छ होला, कति साथीहरूले गर्नुभएको छैन, थाहा छैन पनि होला। कति साथीहरूलाई थाहा भए तापनि उहाँहरूको कस्ट कति लिनुहुन्छ मलाई थाहा छैन। योभन्दा पहिला देखाएको कस्ट हो, पहिला देखाएको चारवटा कन्सल्टेन्सीमा चाहिँ धेरै लो कस्ट छ। सम्भवतः इन्जिनियरिङलाई मात्रै लान सक्ला होइन, त्यहाँ त्योबाट चाहिँ अब यतातिर ब्याचलर पास गरेका म्यानेजमेन्टबाट तपाईँको एजुकेसनबाट गरेकोलाई नलान पनि सक्ने सम्भावना त्यो चारवटाबाट हुनसक्छ छ जस्तो मलाई लाग्छ। के छ तपाईँहरूले बुझ्न सक्नुहुन्छ, बुझ्नुहोला। र तपाईँले 5 देखि 8 नम्बरसम्म मैले राखेको कुराहरूमा चाहिँ तपाईँलाई यहाँहरूबाट चाहिँ म्यानेजमेन्ट पढेकाहरूलाई पनि यसबाट लान्छ। र यसमा लागत चाहिँ मैले भन्दिनँ साथीहरू, कम्पनीको आफ्नो रुल्स अनुसार मैले अहिले तपाईँलाई एउटा लागत भनिदिउँला, उहाँहरूले भोलि तपाईँहरूसँग डाइरेक्ट कन्ट्याक्ट गर्दाखेरि बढी लागत भनिदिनु होला। यसमा मैले लागत कुनै कन्सल्टेन्सीको म लागत यति उति भन्दिनँ साथीहरू, यो आफ्नो मेरो प्राइभेसीको कुरा पनि हो होइन। र तपाईँहरूलाई मैले एउटा भनिदिउँला, भोलि भएन त भनेर मलाई तपाईँले मलाई नै भन्नुहुन्छ, त्यस कारणले गर्दा मलाई लागत थाहा छैन साथीहरू। तपाईँलाई जुनमा इच्छा लाग्छ, जुनमा तपाईँलाई राम्रो लाग्छ, बुझेर तपाईँले गर्नुहोला, नफस्नुहोला भन्न म चाहन्छु। युनिभर्सल ट्रेनिङ सेन्टर, हाकाता जब, मेरो स्टडी, साइन कन्सल्टेन्सी, यहाँ यो कन्सल्टेन्सीबाट पनि धेरैभन्दा धेरै ब्याचलर पास डाइरेक्ट वर्किङ भिजामा तपाईँलाई मैले लगेको देखेको छु। तपाईँले यहाँ गएर बुझ्न पनि सक्नुहुन्छ। र त्यसै गरी मैले 9 देखि 12 नम्बरसम्म राखेको छु। यो कन्सल्टेन्सीको नाम पनि म एकैछिनमा वाचन गर्छु र तपाईँलाई मैले यसमा जबरजस्तीको कुरा छैन, फोर्सको कुरा छैन है साथीहरू, यो कुरा बुझ्नुहोला। र तपाईँले यी कन्सल्टेन्सीहरूबाट पनि तपाईँलाई लगेको मैले पाएको छु र कस्टको विषयमा म बोल्दिनँ। र तपाईँलाई यो अन्तिममा तपाईँलाई एकदम महत्त्वपूर्ण कुरा भन्छु, तपाईँलाई अहिले चाहिँ मैले लिस्टै बारेमा जानकारी दिन्छु है, अन्तिमसम्म चाहिँ हेर्नुहोला। र 9 नम्बरमा लेखेको छु फुजी इन्टरनेसनल कन्सल्टेन्सी, यो कुन ठाउँमा छ थाहा छैन, तर यो पनि राम्रो छ भन्ने मैले सुनेको छु। ड्रिम इन्टरनेसनल कन्सल्टेन्सी, यो पनि राम्रो छ भन्ने सुनेको छु। ड्रिम जब भन्ने पनि छ, यो पनि एकदम राम्रो छ भन्ने मैले सुनेको छु। र त्यसै गरी स्मारिका इन्टरनेसनल एजुकेसन कन्सल्टेन्सी छ, यो पनि राम्रो छ भन्ने मैले थाहा पाएको छु। र तपाईँहरूले यी चारवटामाबाट पनि तपाईँहरूले एप्लाई गर्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ। जहाँ तपाईँलाई इच्छा लाग्छ, जहाँ तपाईँलाई राम्रो लाग्छ, उहाँहरूले गरेको काउन्सिलिङ तपाईँलाई ठिक लाग्छ, उहाँहरूले भनेका कुराहरू तपाईँको पैसादेखि लिएर लागतदेखि लिएर तपाईँको पढ्नुपर्ने कुराहरूदेखि लिएर एडमिसनदेखि लिएर सम्पूर्ण कुराहरू उहाँहरूले बताउनुहुन्छ। उहाँहरूले बताएको कुरा तपाईँलाई ठिक लाग्छ भने गर्नुहोला, जबरजस्तीको कुरा छैन, मैले भन्ने साथ तपाईँले गर्नुपर्छ भन्ने पनि छैन। योभन्दा बाहिरका कन्सल्टेन्सीहरू पनि हुन सक्छन् साथीहरू, यो कुरामा चाहिँ तपाईँले एकदम ध्यान पुऱ्याउनु होला। तपाईँ ब्याचलर पास गरेको मान्छेहरूले यति कुरा त बुझिहाल्नुहुन्छ होइन, मैले फोर्स गर्ने कुरा छैन भन्ने कुरा त बुझ्नुहुन्छ नि त तपाईँहरूले, कि बुझ्नुहुन्न भन्नु त बुझ्नुहुन्छ नि त, त्यही हो कुरा होइन। र अझै म तपाईँलाई देखाउँछु कन्सल्टेन्सीको लिस्टहरू देखाउँछु। र अन्तिममा चाहिँ एकदम महत्त्वपूर्ण कुरा तपाईँलाई म भन्छु साथीहरू, तपाईँ नआत्तिकन फेरि तपाईँले फेसबुकमा खोज्न गइ नहाल्नु क्या, तपाईँले पहिला मजाले कुरा सुन्नु होला है। को 13, 14, 15, 16 गरी मैले चारवटा फेरि राखेको छु। 13 नम्बरमा छ ग्यालेक्सी ग्लोबल इन्टरनेसनल कन्सल्टेन्सी, 14 नम्बरमा भिक्टोरी एजुकेसन कन्सल्टेन्सी, 15 नम्बरमा छ अराता जब, त्यसै गरी 16 नम्बरमा छ साकुरा इन्टरनेसनल एजुकेसन कन्सल्टेन्सी। त भए कन्सल्टेन्सीका केही लिस्टहरू, योभन्दा बाहेकका कन्सल्टेन्सीहरू पनि च्याउसरी छन् साथीहरू, तपाईँले च्याउ उम्रेसरी छन्, तपाईँलाई जहाँ इच्छा लाग्छ त्यहाँबाट गर्नुहोला। र म तपाईँलाई अब एउटा कुरा भन्छु, तपाईँले ध्यान दिएर सुन्नुहोला। मैले जुन 1 देखि 16वटा कन्सल्टेन्सीको नामहरू तपाईँलाई भने, यसबाट मैले एक सुका लिएको छुइनँ, कुन ठाउँमा छ मलाई थाहा छैन। र मेरो साथीहरू गएका छन्, कुनै साथी भिक्टोरियाबाट गए, कुनै साथी तपाईँको ड्रिम जबबाट गए, कुनै साथी तपाईँको जिन पेसाबाट गए, कुनै साथी आइम्याकबाट गए, अब सबै ठाउँबाट गए। उहाँहरूले गएपछि उहाँहरूले राम्रो छ कन्सल्टेन्सी भन्नुहुन्छ। त्यस कारणले गर्दाखेरि तपाईँले पनि बुझ्नुहोला, बुझ्दैमा खेर जाँदैन, बुझेर तपाईँले गर्नुहोला। तपाईँलाई जहाँबाट इच्छा लाग्छ त्यहाँबाट तपाईँले एप्लाई गर्नुहोला। र मैले यो कन्सल्टेन्सीहरूको नाम मात्रै भने, योभन्दा बढी कन्सल्टेन्सीहरू पनि धेरै छन् साथीहरू। तपाईँले जहाँ बुझ्नुभएको छ, जहाँ तपाईँको आफन्त इष्टमित्रले तपाईँलाई भन्नुभएको छ, सिफारिस गर्नुभएको छ, त्यहाँबाट पनि गर्नुहोला। यहीँबाट गर्नुपर्छ भन्ने पनि छैन।
र 100-150 जनाभन्दा बढी साथीहरूले कन्सल्टेन्सीको लिस्ट सिफारिस गरिदिनु न, रेकमेन्ड गरिदिनु न भनेको कारणले गर्दाखेरि नेपालमा भएका मैले देखेका कन्सल्टेन्सीहरूको नेम लिस्ट चाहिँ तपाईँहरूलाई मैले यति नै हो भनेर भन्न चाहेँ। र तपाईँहरूले अब मेन कुरा अर्को कुरा के हो भन्दाखेरि यो कन्सल्टेन्सीहरू एप्लाई गर्दै गर्दा के के कुराहरूमा ध्यान दिने, कस्तो कन्सल्टेन्सीहरू तपाईँले रोज्ने र सम्पूर्ण कुराहरूको बारेमा मैले योभन्दा पहिलाको भिडियो पनि मैले बनाएको छु। तपाईँले डिस्क्रिप्सनमा भिडियोको लिङ्क छ, त्यहाँ गएर पनि हेर्न सक्नुहुन्छ, अथवा तपाईँले भिडियोमा त्यहाँनिर प्लेलिस्टमा गएर जापानिज भाषा सम्बन्धी भनेर मैले भिडियो राखेको छु, त्यहाँ गएर तपाईँले मजाले प्रशस्त मेरो जापान सम्बन्धीका भिडियोहरू तपाईँले हेर्न सक्नुहुन्छ। र यो सम्पूर्ण कन्सल्टेन्सीहरूको नाम भन्दै गर्दा कुनै कन्सल्टेन्सीमा 7 लाख छ, कुनै कन्सल्टेन्सीमा 10 लाख छ, कुनैमा 15 छ, कुनैमा 22 पनि छ साथीहरू, कुनैमा तपाईँको फ्री पनि छ भन्ने मैले सुनेको छु। र यो मतलब कि फ्री चाहिँ मैले तपाईँको 1.5 वर्ष अघि सुनेको थिएँ साथीहरू होइन। अहिले चाहिँ तपाईँहरूको मेम्बरसिप लिनको लागि पैसा लिन सक्ने सम्भावना पनि होला, यसमा म जान्दिनँ साथीहरू, तपाईँहरू बुझ्नुहोला। तपाईँहरू जुन फ्याकल्टी लिनुभएको छ म्यानेजमेन्ट अथवा ह्युम्यानिटी अथवा त्यसै गरी तपाईँको इन्जिनियरिङ जुन भिजामा भए तापनि, तपाईँले नेपालबाट ब्याचलर पास गरे तापनि, विदेशबाट तपाईँले ब्याचलर पास गरे तापनि तपाईँहरू चाहिँ यी कन्सल्टेन्सीहरूमा गएर बुझ्न सक्नुहुन्छ। र कोही तपाईँको साथीभाइ इष्टमित्र उहाँ तपाईँको जापानतिर छन् भने पनि त्यहाँबाट पनि तपाईँले उहाँहरूले वकिल लोयर लाएर चाहिँ तपाईँले नाइयो मिलाएर चाहिँ भिजा एप्लाई गरिदिनु भयो भने तपाईँहरूलाई एकदम राम्रो हुन्छ। त्यसरी पनि तपाईँले गर्न सक्नुहुन्छ, कन्सल्टेन्सी नै जानुपर्छ भन्ने पनि हुँदैन। र अर्को मेन कुरा यहाँ मैले लेखेको छु, सुन्नुहोला हेर्नुहोला, स्क्रिनमा पनि देख्नु भएको छ, यी सबै जापान वर्किङ भिजामा एप्लाई गर्ने कन्सल्टेन्सी हुन्। यी मात्र होइन, अझै च्याउसरी छन्। तपाईँ आफूलाई विश्वास लागेको ठाउँबाट मात्र एप्लाई गर्नुहोस्। नोट भनेर लेखेको छु मैले, बाटो देखाउने हो, एप्लाई गर्ने नगर्ने, गरेमा पैसा फसे नफसे यसमा मलाई नभन्नु, आफू पहिला बुझ्नुहोस् अनि गर्नुहोस् है भनेर मैले भनेको छु। तपाईँ आफू एकदम मजाले बुझ्नुहोला, कन्सल्टेन्सीलाई अध्ययन गर्नुहोला, यो कन्सल्टेन्सीबाट मान्छे कति गएका छन्, कति लागतमा गए, गएका मान्छेहरूले कति कमाउँदैछन्, अब वहाँनिर फ्यासिलिटी के कस्तो पाउँदैछ, कति इन्कम गर्दैछन्, यावत कुराहरू तपाईँले अहिले फेसबुकको माध्यम छ, तपाईँको डिजिटल माध्यममा, सोसियल मिडियामा जसरी पनि मान्छेलाई भेट्न सकिन्छ, त्यहाँबाट तपाईँले बुझेर गर्नुहोला। ब्याचलर पास गरेको मान्छे भनेको कम्तीमा नि तपाईँको 22-23 वर्षभन्दा माथिको मान्छे हुनुहुन्छ, उहाँहरू सबै एजुकेटेड मान्छेहरू हो। त्यस कारणले गर्दाखेरि मलाई कुनै आरोप प्रत्यारोप नलाउनु होला, तपाईँले बुझ्नुहुन्छ मैले भनेका कुराहरू भन्ने मैले आशा लिएको छु। धेरै साथीहरूले कन्सल्टेन्सीको लिस्ट भनिदिनु भनेर मैले भनेको हो र यही कन्सल्टेन्सीबाट यसले पैसा लियो, यो नाम भयो भनेर चाहिँ नभन्नु होला। म कुनै कन्सल्टेन्सी चिन्दिनँ, कुरो बुझ्नुभयो नि, कुनै कन्सल्टेन्सी चिन्दिनँ र मेरो साथीहरू गएको कारणले गर्दाखेरि तपाईँलाई मैले सिफारिस गरेको हो। तपाईँलाई मैले यो नभनिदिँदा पनि सक्थेँ, तर धेरै साथीहरूले भनिदिनु भनेको कारणले मैले भन्दै साथीहरू। र यो कुन कन्सल्टेन्सीको कति लागत हो मैले भन्ने काम होइन साथीहरू, किन भन्दाखेरि सबै कन्सल्टेन्सीको आफ्नो आफ्नो रुल्स हुन्छ, नियम हुन्छ। त्यसमा मैले यति भनिदिउँला, भोलि तपाईँलाई बढी भन्ला अथवा कम भन्ला होइन, बढी नराम्रो भन्नुभन्दा यो मलाई केही पनि थाहा छैन, तपाईँ आफै बुझ्नुहोला र मजाले एप्लाई गर्नुहोला। तपाईँको जापानको यात्रा सुखमय बनोस्। सम्पूर्ण साथीहरूलाई सफलताको शुभकामना भन्न चाहन्छु र केही कुराहरू बुझ्नु भएन भने कमेन्ट गर्न सक्नुहुन्छ। हामी आगामी भिडियोमा तपाईँहरूको लागि नै भनेर भिडियो बनाउने छौँ र भिडियो अन्तिम समय हेरेर साथ दिनुभएको छ। च्यानलमा नयाँ हुनुहुन्छ अझै सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गर्नुहोला, भिडियोलाई लाइक गर्नुहोला, सेयर गरिदिनु होला है साथीहरू। र तपाईँलाई मैले भन्दै गर्दाखेरि मेरो 10,000 सब्सक्राइबर पुगेको छ। तपाईँहरू सम्पूर्णको यो यसमा ठुलो योगदान रहेको छ, तपाईँहरू सम्पूर्णले मलाई पुऱ्याइदिनु भएको छ। यसै गरी 1 लाख सब्सक्राइबरसम्म पनि तपाईँले साथ सपोर्ट गर्नुहुन्छ र यस्तै मलाई खोज अनुसन्धान गर्न लगाउनुहुन्छ। के सम्बन्धी तपाईँलाई भिडियो चाहिएको छ त्यस सम्बन्धी तपाईँले कमेन्टहरू गर्नुहोला, म त्यसमा अध्ययन गरेर खोज अनुसन्धान गरेर भिडियो बनाउने छु भन्दै आजलाई यति नै। केही बुझ्नु भएन भने कमेन्ट गर्नुहोला है त साथीहरू। सम्पूर्णमा नमस्कार।